नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अहिले देशव्यापी रूपमा एउटा अभियान सञ्चालन गरेको छ, जनताको हस्ताक्षर। राजनैतिक प्रतिशोधका विरुद्ध भनिएको छ र यो राजनैतिक प्रतिशोध भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो अहिले सहकारी प्रकरणमा हिरासतमा रहेका छन् र उनीमाथि राजनैतिक प्रतिशोध भयो भनेर देशव्यापी रूपमा रवि लामिछानेमाथिको राजनैतिक प्रतिशोधका विरुद्ध भनेर जनताको हस्ताक्षर भन्ने एउटा अभियान राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले सञ्चालन गरिरहेको छ र यसमा कतिपय राजनैतिक दलका नेताहरूले, सर्वसाधारणहरूले समेत ऐक्यबद्धता जनाएका छन्। सहकारीसँग जोडिएको रवि लामिछानेको यो विषय सम्मानित अदालतमा विचाराधीन मुद्दाको रूपमा रहेको छ र हामी सम्मानित अदालतले गर्ने भोलिको फैसलालाई हामी सम्मान गर्छौँ। हामी सम्मानित अदालतलाई वास्तवमै सम्मान गर्छौँ। न्यायालयप्रति हामी सधैँ उच्च सम्मान प्रकट गर्दछौँ। यो त भयो भोलि उनको सहकारी प्रकरणसँग जोडिएको यो विषयको वास्तविकता के हो र भोलि सम्मानित अदालतबाट कस्तो फैसला आउँछ। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले राजनैतिक प्रतिशोधकै आधारमा रवि लामिछानेमाथि अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि चाहिँ यी विभिन्न खालका कामहरू भए, यो राजनैतिक प्रतिशोधै हो भन्ने ढङ्गले जनताको हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। र वास्तवमै भोलि मैले अघि पनि भने सम्मानित अदालतले गर्ने फैसलालाई हामीले शिरोधार्य गर्नुपर्छ। यो एउटा पाटो र एउटा पक्ष हो। तर रवि लामिछानेमाथि जसरी अहिले रासपाले, राष्ट्रिय स्वतन्त्र पार्टीले राजनैतिक प्रतिशोध भयो भनेर जनताको हस्ताक्षर अभियान भनेर चलाइरहेको छ, काहीँ न काहीँ यो विषयले पनि अहिले चर्चा पाउन सुरु गरेको छ। कुनै न कुनै रूपमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा उनीमाथि राजनैतिक प्रतिशोध भयो कि भएन, अथवा सहकारी प्रकरणको मुद्दामा उनीमाथि एक ढङ्गले भन्दाखेरि प्रतिशोध साध्ने काम भयो कि भएन भनेर अहिले चर्चा परिचर्चा पनि सुरु भइसकेको छ। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीले र स्वयं सो पार्टीका सभापति रवि लामिछानेले यसअघि नै आफ्नो सहकारी प्रकरणमा कुनै संलग्नता नरहेको भन्दै नै आइरहेका छन्। यो उनीहरूको जिकिर पनि रहेको छ। र भोलिका दिनमा अदालतले रवि लामिछाने दोषी हुन् या निर्दोष, यो भोलिलाई पर्खने कुरा हो, यो अदालतको फैसलालाई पर्खने कुरा हो। तर विगतलाई अलिकति फर्केर हेर्दा र वर्तमानलाई पनि अगाडि राखेर हेर्दा के देखिन्छ भने सहकारी प्रकरण सँगसँगै यी प्रकृतिका मुद्दाहरू, यी प्रकृतिका विषयहरू चाहिँ नभएका हुन् त, छैनन् केही पनि भन्ने पनि एउटा प्रश्न उठेको छ। यो बीचमा धेरै विषयहरू आए, भुटानी शरणार्थीदेखि गिरिबन्धु टी स्टेटसम्म, पछिल्लो समयमा पतञ्जलीको विषयमा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल अदालतमा धरौटी बुझाउन र बाहिरिनु भएको छ। भनेको उहाँले धरौटी बुझाउँदा बाहिरैबाट पनि मुद्दा लड्न पाउनु भएको छ र यी जस्तै अरू धेरै विषयहरू पनि आइसकेका छन्। सबैसँग सबैतिर छर्लङ्ग भइसकेको छ र रासपाका नेता, रासपाका कार्यकर्ता र स्वयं रवि लामिछानेले पनि आफूमाथि राजनैतिक प्रतिशोध भयो भन्दा छँदै छैन भन्ने कुरा म चाहिँ भन्दिनँ। काहीँ न काहीँ कुनै न कुनै रूपले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै न कुनै ढङ्गले त्यहाँ राजनैतिक प्रतिशोधको प्रतिशत कम र धेरै होला, तर काहीँ न काहीँ त्यो चाहिँ जोडिएको छ। किनभने यही खालका भनेको सहकारी नै नभएर यही ढङ्गका अरू प्रकरणहरू पनि प्रशस्ति छन्। पछिल्ला समयमा यहाँ त एउटा फेयरिस्ट नै बन्छ यस प्रकारका घटनाक्रमहरूलाई हेर्ने हो भने त। तर ती घटनाक्रमसँग जोडिएका जति पनि पात्र छन् ती पात्रहरू पनि के कारवाहीको भागीदार, अर्थात् उनीहरूको विषयमा तहकिकात अनुसन्धान जसरी हुनुपर्थ्यो त्यसरी भएको छ त भन्दा मन बुझाउने ठाउँ छैन। त्यसैले हुन त एउटा राजनैतिक दलले आफ्ना सभापतिमाथि जुन आरोप लागेको छ त्यो होइन भनेर जिकिर गर्नु स्वाभाविकै पनि हो। तर सम्पूर्ण रूपमा राजनैतिक प्रतिशोध चाहिँ छैन त भनेर यो विषयमा भन्ने ठाउँ पनि देखिँदैन। किन पनि देखिँदैन भने यस्तै प्रकृतिका सहकारी नामै सहकारीको यो विषय नै नभए पनि अरू पनि यस्ता थुप्रै विषयहरू छन्, यस्ता मुद्दाहरू छन्। हामीले थुप्रै सुनिरहेछौँ यस प्रकारका मुद्दाहरू, तर ती विषयसँग जोडिएका पात्रहरूका विषय र ती स्वयं विषयका बारेमा चाहिँ कुन ढङ्गको छानबिन अगाडि बढिरहेको छ त, जसरी बढ्नुपर्छ त्यसरी बढिरहेको छ कि छैन त, यो पनि एउटा प्रश्न हो। राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर भर्खर स्थापना भएको पार्टी, हामीले मनमा दुविधा नराखिकन भनिदिने हो भने छिट्टै मान्छेले भनौँ न जनताले पत्याइदिइहालेको पनि पार्टी स्थापनाको भनौँ न एउटा छोटो समयमा क्याउ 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 भन्दा भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका जसले स्थापना गरे त्यो पार्टीका नेता कार्यकर्तालाई पनि यति छिटै जनताले यति विश्वास गरिहाल्छन् भन्ने सायदै लागेको हुनुपर्छ। तर नयाँ अब केही गर्छन् कि त, यिनका गफ पनि ठुल्ठुलै छन्, अब काम पनि हेरौँ न भनेर नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेकै हुन् र पत्याएकै हुन्। किनभने भने स्थापनाको छोटो समयमै उनीहरूले जनमन भनौँ न जनविश्वास प्राप्त गरेका थिए र वर्षौंदेखिका राजनैतिक दलहरूका गतिविधि पटक पटक उनीहरूले सरकारमा नेतृत्व गर्दा जनताले जुन अपेक्षा गरेका विषयहरू थिए र जसरी जनताको मन छुनु पर्थ्यो, छुँदै छोएनन्, गर्दै गरेनन्, हुँदै भएन त म भन्दिनँ, तर जसरी हुनु पर्थ्यो त्यसरी उनीहरूले गर्न नसकेकै पनि हुन्। त्यही नसकेकै विषयलाई रासपाले उठाइदियो र जनताले अब यिनीहरूले चाहिँ केही गर्लान् कि, यिनका कुरा पनि अलि ठुल्ठुलै खालका छन्, केही गर्छौँ हामी, नयाँ हौँ, नयाँपनमा आएका छन्, नयाँ गर्छौँ भन्छन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताले भरोसा पनि गरे, विश्वास पनि गरे। त्यसैले भन्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले अपेक्षा गरे भनेको स्थापनाको त्यो जुन कालखण्ड हो त्यसमा अपेक्षा गरे भन्दा पनि बढी पायो जस्तो लाग्छ मलाई जनताको विश्वास। र छिट्टै स्थापना भयो भनेको स्थापनाको छोटो समयमै यसले जुन ढङ्गले एउटा आफ्नो राजनैतिक उचाइ लिन सको, जुन गति स्पिड लियो, कहीँ न कहीँ कतै न कतैबाट पछि यो सहकारी प्रकरणमा रवि लामिछाने जोडिन पुगे। यसको अर्थ यो होइन कि रवि लामिछाने एकदम दुधले नुहाएका हुन्, उनीले जे भन्छन् त्यो सत्य हो म भन्दिनँ। मैले अघि पनि भने भोलि अदालतले फैसला गर्छ उनी दोषी हुन् कि निर्दोष हुन् भन्ने कुरा। म यहाँ यति मात्रै भन्दैछु, रवि लामिछानेमाथि कुनै न कुनै प्रकारको प्रतिशतका आधारमा कम बेसी होला, तर राजनैतिक प्रतिशोध छ, छँदै छैन चाहिँ म भन्दिनँ। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा देशव्यापी रूपमा जनताको हस्ताक्षर अभियान, अब यो अभियानले के हासिल गर्छ त्यो उनीहरूलाई नै थाहा होला। फेरि पनि आफ्ना सभापतिमाथि भएको राजनैतिक प्रतिशोध भयो हाम्रा सभापति रवि लामिछानेमाथि भनेर रासपा देशव्यापी रूपमा अहिले यो जनताको हस्ताक्षर भनेर एउटा अभियानमा लागेको छ। र आज मैले यहाँ उठाउन खोजेको सन्दर्भ पनि के हो भने यस प्रकारका भनेको ठ्याक्कै सहकारी नै नभएर सहकारीमै पनि अरू जो जो जोडिएर गयो अरू अरू घटनाक्रम अरू अरू सहकारीमा सहकारीकै मात्रै कुरा गर्दा पनि त्यहाँ उनीहरूले कति सहुलियत र छुट पाए त एउटा माननीय भइसकेको एउटा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा भनौँ न देशव्यापी रूपमा आफ्नो एउटा सञ्जाल निर्माण मात्रै गरेन, छोटो समयमै एउटा उपलब्धि पनि हासिल गरेको त्यो पार्टीका नेता प्रतिको व्यवहार यस्तै प्रकरणमा अरूप्रतिको व्यवहारलाई हेर्दा काहीँ न काहीँ रासपाका सभापति जो अहिले पनि खुल्ला छैनन् भन्नुपर्छ, कानुन त उनी हिरासतमा छ र उनी माथि राजनैतिक प्रतिशोध भएकै छैन, यो हुँदै होइन भनेर म चाहिँ भन्दिनँ। किनभने यसै प्रकारका यस्तै खाले अरू प्रकरणमा अरूले अलि छुट पाए जस्तो पनि छ। खैर, र अहिले देशव्यापी रूपमा रासपा जनताको हस्ताक्षर अभियानमा छ। आफ्ना सभापतिमाथि लागेको आरोपलाई उनीहरूले राजनैतिक प्रतिशोध भनिरहेका छन् र व्यक्तिगत रूपमा मलाई पनि रवि लामिछानेमाथि काहीँ न काहीँ कुनै न कुनै रूपमा राजनैतिक प्रतिशोध छँदै छैन उनीमाथि भनेर चाहिँ म पनि भन्दिनँ।